Namaste everyone, welcome again to the Celebrity Health. I'm your regular host Alisha, and with us today a very beautiful actress from Nepali film industry. She is none other than Ashishma Nakarmi. Let's welcome her in our show. Welcome to Celebrity Health, Ashishma ji. सन्चै हुनुहुन्छ?
Thank you so much. हजुर, एकदम सन्चै छु।
आजभोलि केमा व्यस्त?
अहिले एकदमै परिवारभित्र व्यस्त छु।
भर्खरै वैवाहिक जीवन सुरु गर्नुभएको छ, धेरै समय त बितिसकेको छैन, कस्तो एक्सपिरियन्स भइरहेछ?
एक्सपिरियन्स अब it's very different experience हुँदो रहेछ कि अब त्यो भनेर मात्र थाहा नहुने, आफैले भोगिसकेपछि थाहा हुने हुन्छ होइन। किनभने अब एउटा परिवारबाट दुईवटा होइन फ्यामिलीहरू भइसकेपछि रेस्पोन्सिबिलिटी त्यसरी नै बढ्दै जाँदो रहेछ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ झन् मिडियाभित्र भएपछि एउटा आफूमा चाहिँ मैले यस्तो गरेँ भने यस्तो भन्ने हो कि भन्ने अलिकति अलिकति डर चाहिँ हुँदो रहेछ क्या। त्यही भएर पनि अब I'm very much अहिले चाहिँ बिजी विथ my family नै भन्न चाहन्छु।
अहिले फ्यामिली लाइफमै फोकस्ड हुनुहुन्छ। अब करियर वाइज चाहिँ के छ प्लानिङ?
अहिले पनि केही पनि प्लानिङ गरिसकेको छैन, किनभने अलिकति since it's an arrange marriage होइन, अनि त्यही भएको भएर पनि मैले अलिकति टाइम चाहिँ मेरो हस्बेन्डलाई र फ्यामिलीलाई दिने कोसिसमा छु अहिले।
योभन्दा पहिले त अमेरिका नै हुनुहुन्थ्यो, अहिले अब नेपाल आउनु भएको छ। त्यहाँनिर र यहाँनिर चाहिँ कस्तो लाइफस्टाइल छ?
लाइफस्टाइल चाहिँ totally depends on what you work होइन, what you डुमा चाहिँ भर पर्ने रहेछ। अहिले मेरो लाइफस्टाइल हेर्ने हो भने चाहिँ म त्यति धेरै बिजी छैन, म परिवारमै बसिरहेको हुन्छु होइन। सो पहिला यहाँ आउँदा एकदमै धेरै बिजी हुन्थ्यो, आफूले आफूलाई टाइम दिन पनि कहिलेकाहीँ नभ्याउने हुन्थ्यो। अहिले चाहिँ म टोटली त्यहाँ अब चाहिँ अब आफूलाई टाइम, आफ्नो हस्बेन्डको लागि टाइम, फ्यामिलीको लागि टाइम नै छ मेरो लागि चाहिँ।
फ्यामिलीलाई टाइम दिँदाखेरि चाहिँ आफ्नो करियर वाइज होइन, आफूले गरिरहेको काम, मिडिया कतिको मिस गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ कि लाइफमा चाहिँ एउटा फेज होइन, हरेकचोटि आफ्नो एउटा फेज हुन्छ। मैले अस्तिसम्म एउटा फेज थियो जुन चाहिँ मैले करियरलाई धेरै ओरिएन्टेड थिएँ, करियर ओरिएन्टेड फेज थियो भने अहिले चाहिँ म फ्यामिली ओरिएन्टेड फेजमा छु होइन। त्यही भएर मिस भन्ने कुरा चाहिँ माया त सधैँ हुन्छ नै होइन, म हेरिरहेको हुन्छु। अहिले त फेरि वेब पोर्टल्सहरू कति धेरै छन्, युट्युब मार्फत अब न्युजहरू फेसबुक इन्स्टाबाट हेर्न त सबै कुरा हेरिरहेको हुन्छु। आफूमा त त्यहाँ छैन, तर त्यसको मतलब चाहिँ अब धेरै टाढा पनि होइन, ठिकै हुन्छ। कहिलेकाहीँ चाहिँ ओ मैले काम गरिरहेको काम यो पो हो भन्ने झन् खुसी लाग्दो रहेछ क्या। त्यही भएर मिस भन्दा पनि मैले भने नि त फेजमा हो, मैले चाहिँ हरेक फेजलाई इन्जोय गरिरहेको छु। सो पहिला मैले करियर फेजलाई धेरै इन्जोय गर्थेँ, अहिले चाहिँ म फ्यामिली फेजलाई नै इन्जोय गरिरहेको छु।
यो लाइफस्टाइलमा, यो फिल्डमा चाहिँ हेल्थ कतिको इम्पोर्टेन्ट छ त?
हेल्थ भनेको हेल्थ is wealth भनिन्छ होइन। सो हेल्थ भनेको म यो मिडियामा होस् अथवा म फ्यामिलीलाई मात्रै हेरौँ अथवा कुनै पनि प्रोफेसनमा भए पनि हेल्थ is very important. जबसम्म तपाईँको हेल्थ हेल्दी हुन्छ होइन, तब मात्र तपाईँले हरेक काममा सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ। त्यही भएर हेल्थ त एकदमै इम्पोर्टेन्ट छ।
के के गर्नुहुन्छ त हेल्दी हुनलाई? फर्स्ट रुटिन बिहान उठ्ने बित्तिकै आशिष्माजीले गर्ने एउटा?
म बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ म पानी नै खान्छु। म उठ्ने बित्तिकै मलाई पानी नै चाहिन्छ, म पानी खान्छु, त्यसपछि बल्ल मेरो दिन स्टार्ट हुन्छ होइन। अनि अरू अरू हेल्थको लागि चाहिँ म मर्निङ वाक जान्छु। अब कहिलेकाहीँ मर्निङ वाक जान भ्याएन भने पनि अब पहिला यहाँ हुँदाखेरि चाहिँ अझ धेरै वर्कआउटहरू गरिन्थ्यो होइन, अहिले चाहिँ अलिक ब्रेक भएको छ, जिम जोइन गरेको छैन मैले। सो म मर्निङ वाक जान्छु, अनि यदि भ्याएन भने चाहिँ इभिनिङ वाक जान्छु। इभिनिङ वाक जाँदा झन् रमाइलो हुन्छ, किनभने त्यतिखेरसम्म मेरो हस्बेन्ड पनि आइसक्नुहुन्छ कामबाट होइन। सो इभिनिङ वाक जान्छु, अदरवाइज स्विमिङहरू जान्छु होइन, जे अभाइलेबल हुन्छ त्यो गर्छु होइन। यदि केही पनि गर्न मन लागेन, कहिलेकाहीँ बाहिरै जान मन लागेन भने युट्युबमा हेर्छु, 7 मिनट्स वर्कआउट्सहरू कति धेरै छन् होइन, त्यो फलो गर्छु। अनि डायटमा चाहिँ भन्नुपर्दा मलाई धेरै ओइली खानेकुराहरू मन पर्दैन, मलाई राइस मलाई त्यति मन पर्दैन होइन, त्यही भएर त्यो अभोइड गर्छु मैले चाहिँ पर्सनली। अनि मलाई पोटेटोज मन पर्दैन, त्यो मन नपर्ने भएर है, फेरि त्यो चाहिँ हेल्थ कन्सियस पनि हो एउटा चाहिँ, तर मलाई चाहिँ त्यति मन पर्दैन। सो त्यस्तो हुन्छ। त्यसपछि खानेकुरामा त म नर्मली खाना नै खान्छु होइन, अब जे अभाइलेबल छ, रोटी मनपर्छ, रोटीहरू खान्छु।
ब्रेकफास्टमा चाहिँ के रुचाउनुहुन्छ?
ब्रेकफास्टमा चाहिँ डिपेन्ड्स, अब मेरो हस्बेन्ड घरमै हुनुहुन्छ भने चाहिँ म ब्रेकफास्ट प्रिपेयरै गर्छु, अम्लेट्सहरू बनाउँछु, टोस्ट गर्छु, अनि मसरुम ससेजहरू बनाउँछु होइन। उहाँलाई कस्तो मनपर्छ, कहिले डिफ्रेन्ट डिफ्रेन्ट रोटी बनाउँछु, रोटी चिया पनि मनपर्छ, अनि कहिलेकाहीँ सिरियलहरू खान्छु।
अनि त्यसपछि लन्च के गर्नुहुन्छ?
लन्च त अहिलेलाई
राइस नमन पर्ने मान्छेले लन्च?
राइस मन पर्दैन, तर कस्तो हुन्छ, मन नपरे पनि युजली त राइस नै बन्छ होइन। सो राइस ओर रोटी
थियो।
हजुरलाई यसोभन्दा मनपर्ने अब हुन्छ नि, खाना खाइसकेपछि टेबलमा एउटा प्लेटमा चाहिँ सधैँ हुनुपर्ने केही छ त्यस्तो एउटा मेन?
त्यस्तो के पनि छैन, त्यस्तो पिकी पनि छैन होइन। जे अब झन् सुटिङमा जाँदाखेरि त भोक लागिरहेको हुन्छ, जे हुन्छ त्यही खाइरहेको हुन्छ, त त्यस्तो केही भन्ने कुरा छैन। तर जे भए पनि हेल्दी कुरा चाहिँ होस् जस्तो लाग्छ मलाई। स्यालेडहरू मनपर्छ, साँच्ची नै भन्नुपर्दा चाहिँ स्यालेडहरू मनपर्छ।
वर्कआउट चाहिँ कस्तो हुन्छ तपाईँलाई? इन्डोर मनपर्छ कि आउटडोर मनपर्छ कि जिम जान मनपर्छ, योगा गर्नु मनपर्छ, केमा चाहिँ आफूलाई एकदमै नेचुरली चाहिँ फिट हुन सक्छु जस्तो लाग्छ?
कहिले त्यो चाहिँ मुडमा पनि भर पर्छ है। कहिलेकाहीँ कस्तो हुन्छ नि, मलाई बाहिरै जान मन छैन भन्ने हुन्छ, कहिले चाहिँ वेदर कस्तो हुन्छ, म बाहिर गएर वर्कआउट गर्छु अथवा मर्निङ वाक जान्छु भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ साथीहरूको हिसाबले पनि हुन्छ। जस्तो जे भए पनि एभ्री डे त्यही गर्दाखेरि मोनोटोनस पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गऱ्यो भने अझ रमाइलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले भने कहिले मर्निङ वाक गयो भने अर्को दिन म इभिनिङ वाक गइदिन्छु, अनि कहिले अब स्विमिङ, त्यसरी चाहिँ जान मन पराउँछु।
अब पहिले यहाँ नेपालमा हुनुहुन्थ्यो होइन, नेपाली अब टाइम अनुसारले काम गरिरहेको, वर्कआउट गरिरहेको, अब अहिले त तपाईँ अमेरिकै बस्नुहुन्छ नि त, डिफ्रेन्सिएट चाहिँ कस्तो लाग्छ?
झन् फ्री टाइम हुन्छ, कहिले कस्तो हुन्छ अब बिहान उहाँ काममा जानुहुन्छ, म घरमै हुन्छु, त्यही भएर पनि बिहानको टाइममा चाहिँ म मजाले टिभी हेर्दै गरिरहेको हुन्छ। अहिले झन् यति धेरै सर्च गर्न थालेछु के हुन्छ नि खानेकुराहरूदेखि, किनभने अब एज अनुसार पनि त खानेकुरामा चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ होइन। झन् अहिले त अब हेरिडिटी पनि भनेर भनिन्छ नि त, अब मम्मीलाई सुगर अब प्रेसरहरू भएपछि त्यो अनुसार कन्सियस हुँदै जाँदो रहेछ कि, अनि नुनहरू अलिक कम खाने हो कि जस्तो लाग्छ। तर मलाई त्यस्तो टेस्टी खानेकुरा खान मनपर्छ के हुन्छ नि, अलि मुख मिठो छ क्या मेरो।
मुख मिठो मान्छेलाई चाहिँ सबभन्दा मिठो लाग्ने कुरा के त?
मलाई खानेकुरा प्रायः सबै नै मिठो लाग्छ, तर पनि अब उसमै भन्नुपर्दा नेवारी खानेकुराहरू मिठो लाग्छ होइन। अनि त्यसपछि मलाई नुडल्स एकदमै मनपर्छ।
नेवारी खानेकुरा मिठो लाग्छ भन्नुभयो, तपाईँलाई सबभन्दा मिठो बनाएर आउने कुरा के त?
गुड क्वेसन क्या। अब मासुको परिकारहरू नै होला, छोइला होइन, मेरो हस्बेन्डलाई पनि मनपर्छ, अनि बारा त्यस्तै त्यस्तै।
कति अफन, कति पकाएर किचनमा आफूलाई कति धेरै बिजी राख्नुहुन्छ?
पहिला त नो वे नै थियो। मलाई मम्मीले रेगुलर 2 दिन खाना पकाऊ, 3 दिन खाना पकाउनु पऱ्यो भने म खाना पकाउन जन्मेको होइन है मम्मी भनेर भन्थेँ होइन। तर अब अहिले चाहिँ गरेपछि त्यही भने सबै कुराको फेज हुँदो रहेछ, बानी हुँदो रहेछ होइन। जसरी जे स्टार्ट गर्यो त्यही नै मनपर्ने रहेछ। अहिले त किचनमा मन पराउँछु, अहिले चाहिँ अब जस्तै ग्रिलहरू गर्न मन पराउँछु होइन, किनभने हामीले बनाउने परिकारहरूमा चाहिँ धेरै मसलाहरू तेलहरू हुने भएको भएर चाहिँ थोरै मसलाहरू हालेर ग्रिल गरिदिन्छु। मैले भने नि मुख मिठो छ, फेरि केही नहालिकन नि मिठो लाग्दैन। सो अब नर्मल थोरै थोरै मसलाहरू हालेर ग्रिल गरेर खान्छु।
अनि तपाईँलाई चाहिँ कहिले रियलाइज भयो चाहिँ एक्सर्साइज is must भनेर चाहिँ? यो फिल्डमा आउनुभन्दा पहिले नै कि अब एउटा सर्टन एजमा चाहिँ होइन एक्सर्साइज गर्नुपर्छ, मुख बार्नुपर्छ भन्ने कहिले?
पहिला पहिला त त्यस्तो हुँदैन थियो होइन, अब जे मन लाग्यो त्यही खाने, अब त्यो एज पनि हुन्छ, जे पनि खान मन लाग्ने। त्यो फेरि त्यो बेलामा चाहिँ कस्तो हुने नि, जस्तो त्यो 16, 17, 18को त्यो एजहरूमा चाहिँ जे खाए पनि मोटाउँदैन थियो, पहिला कस्तो स्लिम थियो होइन। बिस्तारै एज भएपछि अलिकति वेटहरू गेन गर्ने भएको भएर चाहिँ झन् अनि मिडियामा आइसकेपछि अलिकति कन्सियस हुन थाल्यो। अब अहिले त झन् कस्तो राम्रो ट्रेन्ड आएको छ होइन, हेल्दी ट्रेन्डहरू सुरु भएको छ, सबैजना जिम जानुहुन्छ, जिम नजानेहरू पनि मम्मीहरू पनि जानुहुन्छ, जुम्बाहरू स्टार्ट भएको छ, डान्सहरू। सो एजले पनि फरक पर्छ र प्रोफेसनले पनि। सो यो प्रोफेसनमा आइसकेपछि चाहिँ अलिकति धेरै कन्सियस भएको जस्तो लाग्छ।
तपाईँ अब रेगुलरली एउटा मिडिया फिल्डमा भइसकेपछि कहिले कता जानुपर्ने, कहिले कता जानुपर्ने, त्यो एउटा ट्राभलिङ पिरियडमा चाहिँ आफूलाई के गरी मेन्टेन गर्नुहुन्छ?
अलिकति खानामै हो त्यो बेलामा चाहिँ मेन्टेन गर्न सकिने भनेको। फेरि झन् कस्तो हुन्छ, ट्राभल गर्दा झन् मिठो मिठो खानेकुरा खाइन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ बरु घरमै वर्कआउट गर्ने, जस्तै 5 मिनट्सको योगा म रेगुलर फलो गर्छु, बेडमै बसेर के पनि गर्नु पर्दैन होइन। बिहान उठ्यो, 5 मिनट्सको योगा छ, मैले इन्स्टामा देखेको थिएँ त्यो, मैले त्यो डाउनलोड गरेर राखेँ र म त्यो 5 मिनट्सको योगा फलो गर्छु एभ्री डे नै। त्यसपछि पानी सानी खाने र गर्ने हो। त्यही भएर इन्डोर एक्सर्साइजहरू पनि कति धेरै हुँदो रहेछ क्या होइन, पहिलाभन्दा अहिले धेरै थाहा भयो, किन अहिले अलिकति टाइम खाली भयो नि त, अनि सर्चहरू गरिन्छ, अनि इन्स्टाहरूमा त्यस्तै फलोहरू गरिरहेको छु। सो घरमा बसी बसी, बेडमा बसी बसी, टिभी हेरी हेरी पनि कति धेरै एक्सर्साइज गर्न सकिने रहेछ भन्ने चाहिँ फिल भएको छ, अहिले थाहा भइरहेछ।
यति राम्रै हुनुहुन्छ होइन, एक्सर्साइज गर्नुहुन्छ, आफूलाई मेन्टेन पनि गर्नुहुन्छ, यो हेल्दी स्किनको लागि चाहिँ के छ, एउटा के टिप्स फलो गर्नुहुन्छ?
सबैभन्दा धेरै चाहिँ पानी नै हो जस्तो लाग्छ है मलाई। अनि आफ्नो स्किन कुन टाइपको हो भनेर पनि थाहा हुनुपर्छ होइन। मेरो चाहिँ ड्राई स्किन छ, त्यही भएर मैले जाडो महिनामा त झन् धेरै मेन्टेन गर्नुपर्ने हुन्छ। रेगुलरली कुन सुट हुन्छ, जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, नाइट क्रिम, डे क्रिम दुनियाँ भनिरहेको हुन्छ, तर त्यो कुरा सुट नहुन पनि सक्छ क्या। आफ्नो स्किनलाई कुन चाहिँ कुरा सुट हुन्छ त्यो चाहिँ आफैले थाहा हुनुपर्ने रहेछ होइन। मलाई चाहिँ ग्लिसरिन the most हो, त्यही भएर म बेलुका अनि जति अल्छी लागोस्, जति बिजी होस्, म राति ब्रस मुख एकदम क्लिन्जिङ नगरिकन कहिले पनि सुत्दिनँ। अल्छी लाग्यो भनेर चाहिँ यत्तिकै सुत्ने बानी छैन, त्यो बानी पनि होला है। अब त यत्तिकै सुत्यो भने पनि निन्द्रै लाग्दैन क्या है, अल्छी लाग्यो म सुत्दिन्छु भनेर सुत्यो भने निन्द्रा लाग्दैन। सो पानी पिउने अनि त्यसपछि आफ्नो स्किन टाइपहरू थाहा हुने र त्यो अनुसारको आफूले मेन्टेन गर्ने हो जस्तो लाग्छ मलाई। र नेपालमा त झन् धेरै धुलो धुवाँ भएको भएर बेलुका एकचोटि चाहिँ मुख धुनु नै पर्छ म होइन। त्यसपछि मोइस्चराइज गर्नुहुन्छ कि तपाईँको स्किन ड्राई छ भने, अनि म एलोभेरा जेल लाउँछु, सकेसम्म अर्ग्यानिक भइहाल्यो होइन, घरमै हुन्छ हामीसँग एलोभेरा, होइन भने एलोभेरा जेल लाउँछु। अनि टाइम अनुसार स्किन केयर चाहिँ होम रेमेडी नै म प्रिफर गर्छु है। जस्तै मम्मीले मलाई बेसन, दही अनि बेसार हालेर पनि प्याक बनाइदिनुहुन्छ, मम्मी आफैले बनाइदिनुहुन्छ, अनि त्यही सँगसँगै हामी पनि लाउँछौँ। त्यस्तो गरेर अब टाइम टाइममा गरि नै रहेको हुन्छ। अनि फेसियलहरू गर्न जान्छु अनि मेकअप पनि गर्छु।
मेकअप नगरे पनि तपाईँ एकदमै राम्री हुनुहुन्छ।
Thank you so much.
एउटा फेज थियो होइन, आशिष्मा नकर्मी एकदमै नै हाइपमा हुनुहुन्थ्यो।
हजुर।
अहिले पनि हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्स एकदमै हुनुहुन्छ।
हजुर।
त्यो मोमेन्ट मिस गर्नुहुन्छ कि हुँदैन?
त्यो मोमेन्ट भनेको एकदम प्रिसियस नै हुन्छ होइन। सबै कुरा टाइम, मैले भने नि सबै कुरा चेन्ज हुन्छ होइन, अब त्यो अनुसार टाइम पनि हो। त्यो मोमेन्ट्सहरू चाहिँ मेरो लागि प्रिसियस छन् र अब मिस हुन्छ भन्दा पनि अहिले पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, सोध्नुहुन्छ तपाईँको मुभी आउँछ आउँदैन, के भइरहेछ कस्तो भइरहेछ, त्यो पनि मेरो लागि एकदम ठुलो कुरा हो है। उहाँहरूले यस्तो धेरै जिज्ञासु भएर मेरो बारेमा सोधिरहनु भएको छ, मुभी गर्ने नगर्ने। इभन अहिले आएर पनि मलाई म्युजिक भिडियो मुभीको अफर आयो, तर म 2 महिनाको लागि मात्र आएको, प्लस मेरो मम्मीको हेल्थको लागि अलिकति प्रब्लम भएर आएको भएर पनि मैले केही पनि काम गरेन। सो त्यो नै मेरो लागि ठुलो कुरा हो क्या होइन। उहाँहरूले सोधिदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ, या त्यो मिस पनि हुन्छ बेला बेलामा, नहुने चाहिँ होइन है। ला मलाई कस्तो माया गर्नुहुन्छ उहाँले, झन् कहिले मुभी गर्ने भन्दाखेरि म मेरो श्रीमानलाई पनि देखाउँछु के यस्तो यस्तो मेसेजहरू आउँछ भनेर, अनि उहाँले पनि गर, तिमी वर्षको एकचोटि गएर गर काम, आफ्नो आफ्नो प्रोफेसन हो, नछोड भनेर चाहिँ भन्नुहुन्छ। अब हेर्दै जाउँ के हुन्छ।
तपाईँलाई यो फिल्डमा आउन चाहिँ कसले इन्सपायर गर्यो फर्स्टमा? किनकि तपाईँले त सानै एजमा मुभी गर्नुभएको थियो होइन, कसले इन्सपायर गर्यो? किनकि त्यति सानो एजमा त कसैले सजेस्ट नगरिकन यो गर नभनिकन त आफूलाई थाहा हुँदैन। Who is the main inspiration?
Well, inspiration भन्नुपर्दा चाहिँ मेरो फ्यामिली नै हुन्छ होला, मेरो बुवा, मेरो मम्मी अनि मेरो हजुरबुवाहरू होइन, मेरो फुपू, किनभने सबैजना मिडिया लाइनमै हुनुहुन्छ। मिडिया बाहेक हाम्रो फ्यामिलीले अरू केही गरेको थाहै छैन क्या होइन। अब मेरो फुपूको पनि म्युजिक स्कुल भयो, बाबा रेडियो नेपालमा हुनुहुन्छ, हजुरबुवाले सबैलाई सङ्गीत सिकाउनु भयो भने। अनि त्यो गर्दा गर्दै मेरो बुवाको म्युजिक भिडियोको सुट थियो नेपाल भाषाको, म पनि खेल्छु ड्याडी भनेर भनेँ, किनभने मेरो एसएलसी सकेको थियो, मेरो काम पनि थिएन केही पनि। अनि ड्याडीले कुरा गर्नुभयो नि, साइडमा रोल छ हुन्छ भन्नुभयो, मैले त किन हुँदैन, अभियसली हुन्छ भनेर गरेँ होइन। फर्स्ट टाइम क्यामेरा फेस गरेँ, काम गरेँ। अनि त्यो काम गरिसकेपछि जब फोटो आयो, फोटो आइसकेपछि मलाई मुभीमा अफर आयो। त्यही भएर अब मलाई जाऊ पनि भनेको होइन होइन, फ्यामिलीबाट इन्सपायर त अब काम त गर्नलाई जे काम गर्न पनि फ्री नै थियो। सो अफर आयो र मैले गरेँ होइन, त्यहाँबाट स्टार्ट भयो, रेगुलर मैले काम गर्दै गएँ। सो it's a destiny पनि हो। तर मलाई इन्सपायर गर्ने, मलाई काम गर्नलाई चाहिँ काम इन्सपायर गर्ने भन्दा पनि सपोर्ट गर्ने मान्छे धेरै इम्पोर्टेन्ट हुँदो रहेछ क्या। मलाई इन्सपायर एकजनाले गर्यो, सपोर्टै गरेन भने त मैले गर्न पाउँदिनँ नि त। सो यसमा चाहिँ मेरो सबै फ्यामिली नै हुनुहुन्छ, मैले एकजनाको नाम लिनै सक्दिनँ।
फ्यामिलीले नै हजुरलाई इन्सपायर गर्नुभयो। तपाईँलाई अब यो मिडिया इन्डस्ट्रीमा चाहिँ सबैभन्दा हेल्दी लाग्ने दुईजना पर्सनको नाम लिइदिनुहोस् न।
हेल्दी भनेको अब जस्तै 36, 24, 36 हुँदैमा मात्र हेल्दी हुने होइन होइन, जस्तो फिगर भए पनि होइन, हेल्दी भनेको it's one kind of smile पनि हो होइन। हेल्थलाई चाहिँ कसरी परिभाषा त तपाईँले हेल्दी भन्नुभएको चाहिँ मैले कस्तो खालकोलाई चाहिँ हेल्दी भन्ने त्यसमा पनि हुन्छ। तर अब फिट भनेर चाहिँ भन्नुपर्दा प्रियङ्का एकदमै फिट छ, साम्राज्ञी फिट छ होइन, निराजनहरू फिट छ, छन् धेरै छन्। अहिले त मैले भने नि सबैजना हेल्थ कन्सियस भएको छ, सबैजना जिम जानुहुन्छ, अहिले चाहिँ धेरैजना नै फिट देख्छु म।
तपाईँलाई सबभन्दा हेल्दी लाग्ने फुड चाहिँ के हो? यो खाएर चाहिँ मलाई केही हुँदैन, म एकदमै गुड, मेरो फिजिक्स एकदम राम्रो हुन्छ भनेर मनपर्ने एउटा food, healthy food.
Healthy food, fruits.
फ्रुट्स कति लिनुहुन्छ?
मलाई एकदम मनपर्छ फ्रुट्स चाहिँ, मलाई एकदमै मनपर्छ।
फेभरेट फ्रुट्स के हो?
म्याङ्गो हो, तर म्याङ्गो खायो भने मोटाउँछ कि, त्यो चाहिँ प्रब्लम हुन्छ होइन। अब जाडो महिना छ, यस्तो घाममा बसेर सुन्तला खान मनपर्छ। सिजनल फुड चाहिँ एकदम प्रिफर गर्छु म। बाहिर जाँदा नि मैले सकेसम्म चाहिँ म फ्रुट जुस, अर्ग्यानिक अब जुस नै लिन खोज्छु।
अब हाम्रो फेभरेट फ्रुटको कुरा गऱ्यौँ, फेभरेट हामी वर्कआउटको कुरा गऱ्यौँ हुन्छ नि। अब हेल्दी रहन चाहिँ तपाईँ हेल्थ रुटिनहरू, ब्लड चेकअपहरू कतिको फलो गर्नुहुन्छ?
एकदमै एकदमै गर्छु। वर्षको एकचोटि चाहिँ म चेकअप गराउँछु गराउँछु नै होइन। अनि अब कस्तो हुन्छ भने अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अहिलेमा चाहिँ होइन, सबै धेरैलाई क्यान्सर भइरहेछ होइन, त्यही भएर चाहिँ त्यो चेकअप चाहिँ मैले गराउँछु रेगुलरली नै, वर्षको एकचोटि।
रेगुलरली सताइरहने एउटा छ डिजिज, लाइक हुन्छ नि बिरामी पर्ने रेगुलरली, त्यस्तो केही छ कि छैन?
रुगा थियो पहिला एकदमै, मलाई पिनास भएको रहेछ, रुगा थियो। सो अहिले त्यो पनि मैले टेक केयर गरेँ होइन। अहिलेलाई चाहिँ खासै त्यस्तो केही छैन।
एकदम फिट एन्ड फाइन हुनुहुन्छ विथ ब्युटिफुल स्माइल।
फिट नै छु।
तपाईँको स्माइल चाहिँ एकदमै राम्रो छ है।
Thank you.
आशिष्माजीको फेभरेट junk food चाहिँ के हो एउटा?
जङ्क फुड नुडल्सै हो।
त्यति धेरै खानुहुन्छ?
एकदमै यस्तो नुडल्स मनपर्छ क्या, के कहिलेकाहीँ चाहिँ हे आज के खाने भनेर केही नखाने, म त वाइ वाइ उमालेर खान्छु, त्यस्तो हुने कि।
एउटा चाहिँ फुड होइन, अब वर्ल्डमा चाहिँ डिसपियर नै होस् भन्ने त्यस्तो केही छ एकदमै नमिठो लाग्ने?
छ, ब्यान्टा मन पर्दैन, लौका मन पर्दैन, घिरौला मन पर्दैन।
अब यो डिसपियर हुने कुरा गऱ्यौँ होइन, एउटा एकदमै नराम्रो बानी आफ्नो त्यो चाहिँ डिसपियर नै होस् भन्ने त्यस्तो केही छ?
धेरै सुत्ने बानी।
धेरै सुत्नुहुन्छ?
सुत्न खोज्छु कि अब काम बिजी भएको बेलामा त उठ्नै पर्छ होइन। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि मलाई एकदमै सुत्नु मन लाग्छ कि, सुत्नु मन पर्ने, अनि कहिलेकाहीँ चाहिँ सबै काम छोडेर एक दिनभरि सुत्नु जस्तो लाग्छ कि, अनि सुत्न चाहिँ अलिक नराम्रो ह्याबिट जस्तो लाग्छ धेरै सुत्दाखेरि। 7-8 आवर्स त इनफ नै हो, तर कहिलेकाहीँ चाहिँ म 12-13 घन्टै सुत्दिन्छु क्या।
12-13 घन्टा सुत्दिनु?
एकदम। कहिलेकाहीँ चाहिँ उठ्छु अनि खान्छु अनि फेरि सुत्छु, अब वासरुम जानु पऱ्यो गयो, फेरि आएर फेरि सुत्ने क्या।
त्यसै हजुरको हस्बेन्डलाई चाहिँ तपाईँको एकदम नमन पर्ने बानी चाहिँ के होला त?
सुत्ने चाहिँ डेफिनेटली होइन होइन, किनभने त्यो कुरामा चाहिँ हाम्रो एकदमै कुरा मिल्छ।
ए भनेपछि एकदम दुवैजना एकदमै स्लिपिङ लभर, एकदमै सुत्नु हुने।
हामी काम छैन भने चाहिँ हे सुत्दिउँ भन्ने हुन्छ क्या, अनि सुतिरहेको हुन्छौँ।
त्यसो भए त एकदम पर्फेक्ट जोडी।
अब सबै कुरा त मिल्दैन, but still we are trying to हुन्छ नि अब मेक our self comfortable जस्तो लाग्छ अहिलेको फेजमा चाहिँ।
अब त्यो बानी चाहिँ होइन भनेपछि के बानी त एउटा आशिष्माजीको नमन पर्ने?
मलाई चाहिँ केही छैन भने मलाई चाहियो भनेपछि चाहियो चाहियो हुन्छ, अनि त्यो कुरा चाहिँ अलिकति मन पराउनु हुन्न जस्तो लाग्छ।
ओके, तपाईँको एउटा चिट मिल चाहिँ के हो कन्ट्रोल गर्न नसक्ने?
चिज मनपर्छ मलाई एकदमै। हुन चाहिँ चिजले मोटाउँदैन भन्छ होइन, तर अब धेरै खायो भने त हुँदैन। त मलाई चिज एकदमै मनपर्छ, चिजी फुडहरू के, जस्तै स्पेगेटीहरू खाँदा नि एकदमै चिजी खानु मनपर्छ।
How often त्यो चिट यो चिजी फुडमा?
डिपेन्ड्स होइन, अब साथीहरूसँग बाहिर गयो भने त अब कहिलेकाहीँ रेगुलर पनि भइदिन्छ, कहिलेकाहीँ चाहिँ अलिक ग्यापमा हुन्छ, तर एक्ज्याक्टली यति नै टाइममा भन्ने हुँदैन।
कतिको फुडी हुनुहुन्छ?
Too much.
Remember like हुन्छ नि कहिलेकाहीँ चाहिँ केही पनि नगरिकन आज चाहिँ यो खाने त्यो खाने भनेर मात्र एउटा रुटिनै बनाएको।
त्यस्तो गर्नु नि होइन, त्यस्तो गर्नु नै नपर्ने कि। कस्तो हुन्छ भने फुडी कस्तो हुन्छ, घरमा पकाइरहेको हुन्छ, पकाएको देख्दाखेरि डाइटिङ गर्छु भन्दा पनि गाह्रो हुन्छ कि। अनि म कहिलेकाहीँ मम्मीसँग नि रिसाइदिन्छु कि नपकाउनु भनेर भन्छु होइन। अनि अब फेरि अब कल्चर यस्तै छ कि कस्तो महिनै पछि यस्तो चाडबाड भइरहेको हुन्छ नि, त्यो भएर चाहिँ धेरै खाइन्छ।
यो अब डाइट भएको बेला पनि घरमा पाक्छ खान्छु भन्नुभयो, आजसम्म एकदम वर्स्ट डाइट गरेको या डाइट गरेर चाहिँ एकदमै हुन्छ नि फिट भएको या नराम्रो एक्सपिरियन्स राम्रो एक्सपिरियन्स केही छ डाइट रिलेटेड?
डाइट गरेपछि त नराम्रो एक्सपिरियन्स हुँदै हुँदैन, सबैले कस्तो तारिफ गर्छ, तिमी कस्तो राम्रो भयो, दुब्लायो, यो भन्दा खुसी लाग्छ होइन। एकदमै गाह्रो डाइट भनेको मैले 7 डेज डाइट प्लान लिएको थिएँ विथ एक्सर्साइज होइन, जिम 2 आवर्स जिम र 7 डेज डाइट एक्सर्साइज गर्दाखेरि चाहिँ I was 45 kg then मैले फिगर कोको कोलाको सुटिङ गर्दाखेरि। सो त्यो गीतबाट चिनिए पनि, सबैले राम्रो पनि भन्यो होइन। अनि यस्तो सोध्छ नि फेरि त्यो गरौँ कि जस्तो लाग्छ। I tried पनि कि, तर अहिले चाहिँ कस्तो गर्न नसक्ने जस्तो हुने कि, गाह्रो छ, एकदमै गाह्रो थियो, बट स्टिल त्यो बेलामा चाहिँ गरेँ मैले।
त्यो बेलामा चाहिँ के के कम्प्रोमाइज गर्नुभयो त?
सबै कुरा, अब खानेकुरादेखि लिएर खानेकुरा अब भइहाल्यो होइन, कम्प्रोमाइज त अब त्योभन्दा नि आफ्नो आफूलाई धेरै टाइम दिँदाखेरि त खुसी नै लाग्छ। कम्प्रोमाइज भन्दा पनि राम्रै फिल भयो, हेल्दी फिल भयो क्या, एकदमै लाइट फिल भयो। जस्तो हामी डेली राइस खाने बानी, अब हाम्रो कल्चरै त्यस्तै छ होइन, दाल भात तरकारी मन पर्दैन भनेर अँ खुब भनेर भन्ने खालको हुन्छ नि त। अनि त्यो एभ्री डे खाँदा त्यस्तो यस्तो वेटी फिल हुन्छ क्या आफूलाई। अनि त्यो डाइट प्लानमा हुँदाखेरि अब तपाईँ स्यालेड मात्र खानुभयो भने यस्तो लाइट फिल हुन्छ नि त।
यदि आशिष्माजी एउटा एक्ट्रेस नभइदिएको भए के हुनुहुन्थ्यो होला?
म हस्पिटालिटी बिजनेसमै हुन्थेँ। मैले काम गरेको, मैले पढेको पनि त्यही हो होइन। मलाई एकदमै मनपर्छ, I love to talk होइन, मलाई यस्तो हेल्प गर्न मनपर्छ। अनि सो म हस्पिटालिटी बिजनेसमै हुन्थेँ वेयर एभर I am.
तपाईँको फ्यामिली ब्याकग्राउन्डमा त सबैजना सिङ्गर I guess होइन?
सिङ्गर होइन, म्युजिक लाइनमा हुनुहुन्छ भनौँ न।
म्युजिक लाइनमा, सबैजना म्युजिक लाइनमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ एकजना चाहिँ अब एक्टिङमा जाँदाखेरि चाहिँ हुन्छ नि, how was the हुन्छ नि एक्सपिरियन्स इन फ्यामिली, अनि कस्तो थियो?
वेल, सङ्गीत भनेको चाहिँ होइन, नाच गान र वाद्यवादन भनिन्छ। सो त्यही भित्र नै पऱ्यो नि त, त्योभन्दा बाहिर त म गइनँ। यस्तो हुन्छ, टेरिटरी चाहिँ एउटै हो होइन, एउटा अर्को प्लेसमा मात्रै गएर बसे जस्तो भयो।
एकदमै फुडी छु भन्नुभयो होइन, अब यो फुडी मान्छेले चाहिँ एकदम वर्स्ट फुड चाहिँ के खानुभएको छ आजसम्म?
हजुर, मलाई चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको फुडहरू खान टेस्ट गर्न मनपर्छ होइन। अब खाएपछि नै थाहा हुन्छ कस्तो छ भनेर। सो त्यस्तो खाने क्रममा सी फुड ट्राई गरौँ भनेर भयो। सी फुड पनि अब नर्मली श्रिम्पहरू फिसहरू खाइरहने भयो। अनि त्यो स्नेल सुप भनेर आयो क्या, अनि सबैले मिठो छ मिठो छ भनेर भन्यो। अनि मलाई त्यस्तो मनबाट चाहिँ लागिरहेको थिएन कि म खाउँ भनेर। अब तर पनि अब ट्राई गरौँ न भनेर ट्राई गरेँ, लिएँ होइन। म कस्तो अन्कनाएर खाएँ क्या खाना चाहिँ। जब त्यो मैले त्यो तानेर त्यो मुखमा गयो, म सक्दै सकिनँ नि, लिटरली I throw त्यो बेलामा चाहिँ।
अनि त्यसपछि चाहिँ कतिको एक्सपिरियन्स गरिरहनु भएको छ त डिफ्रेन्ट फुड?
गर्छु त्यही पनि अब गरिन्छ, किनभने त्यो कहिलेकाहीँ यस्तो ब्याड एक्सपिरियन्स भइहाल्छ नि भन्ने हुन्छ, अनि गर्छु।
अब त्यो एक्सपिरियन्स गर्दा गर्दा एउटा एकदमै नयाँ नौलो एकदम टेस्टी फुड खानुभएको याद छ?
अब मलाई एकदमै मन परेको जापानिज फुड एकदमै मनपर्छ।
एकदम मन पर्यो जापानिज। त्यसपछि कति अफन, how often Japanese food खाइरहनु भएको छ?
अलट म खाइरहेको हुन्छु, मलाई एकदम मनपर्छ चाइनिज जापानिज त्यस्तो खाना मात्रै मनपर्छ कि। अनि मम्मीले भन्नुहुन्छ यसको मुखै मिठो छ, घरको खाना चाहिँ मन पर्दैन, बाहिर चाहिँ जेलाई पनि खान्छ भनेर भन्नुहुन्छ। खाना चाहिँ म एकदम थोरै खान्छु, भात त्यति रुच्दैन, अनि अरूहरू मिठो मिठो कुरा चाहिँ धेरै खान्छु।
मिठो मिठो खाने मान्छे त्यही भएर यति राम्रो राम्रो भएको होला।
अलिक अलिकति चप्पी चप्पी भएको।
अब हामी हाम्रो कार्यक्रमको अर्को सेगमेन्टमा छौँ, त्यसलाई चाहिँ ऱ्यापिड फायर भन्छौँ। हजुरले चाहिँ त्यसबाट एउटा एउटा चाहिँ आफ्नो फेभरेटलाई सेलेक्ट गर्नुपर्ने हुन्छ छिट्टो।
हस्।
टी कि कफी?
टी,
मोमो कि चाउमिन?
चाउमिन,
मटन कि चिकन?
चिकन,
इन्डोर एक्सर्साइज कि outdoor exercise?
indoor,
Music video कि फिल्म्स?
बोथ,
एउटा।
music video,
dancing कि एक्टिङ?
एक्टिङ,
योगा कि जिम?
योगा,
वाइट कि पिङ्क?
पिङ्क,
फेसबुक कि इन्स्टाग्राम?
Insta.
Insta. हजुरले चाहिँ यसमा रेट गर्नुपर्ने हुन्छ, अर्को अप्सन दिन्छु म हजुरलाई।
Okay,
1 to 10 मा फ्रुट्सलाई कति रेट गर्नुहुन्छ?
10 on 10.
राइसलाई?
Oh, 2 on 10.
कफीलाई?
कफीलाई 5 on 10.
Veg?
Veg 7.
Non veg?
9.
Thank you so much for playing with us. It was very quick. हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि चाहिँ तपाईँको फ्यान फलोवर्सहरूलाई के गरी हेल्दी र फिट रहनु हुन एक दुईवटा टिप्स आशिष्मा नकर्मीजीबाट।
सबैभन्दा पहिला त मेरो दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यति धेरै माया गरिदिनु भएकोमा। हेल्थ भनेको हेल्थ is wealth, मैले अघि पनि भनिसकेँ। आफ्नो हेल्थको एकदमै धेरै केयर गर्नुहोस्। टाइम बिजी सबैजना हुन्छ, तर जस्तो बिजी भए पनि health is the most important होइन। त्यही भएर पानी खान चाहिँ कहिले नछुटाउनुहोस्। यदि पानी खाने बानी छैन भने बोतल एउटा बोकेर हिँड्नुहोस् होइन, जसले गर्दा तपाईँले पानी खानलाई सम्झाइराख्छ कि त्यो भारी पनि हुन्छ नि त, अनि भारी भयो भने पानी पिएर यसलाई सकाइदिउँ भन्ने हुन्छ क्या। मैले त्यो पनि गर्ने गर्थेँ होइन। सो पानी पिउनुहोस्, त्यसपछि फ्रुट्सहरू, हेल्दी फ्रुट्सहरू खानुहोस्, एक्सर्साइज गर्नुहोस्। कस्तो हुन्छ नि, एक्सर्साइज भनेको घरमा मात्रै काम गर्दामा एक्सर्साइज हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर अलिअलि पसिना निकाल्ने गरी नै काम गर्नुपर्छ। अनि सो वर्कआउट गर्नुहोस्, अनि स्माइल गर्नुहोस्, पोजिटिभ सोच्नुहोस्। सबैको लागि राम्रो सोच्दाखेरि पनि हेल्थ एकदमै राम्रो हुन्छ, एकदम खुसी हुनुहोस् होइन। दुःख भनेको पनि सबैलाई हुन्छ, त्यही भएर दुःखलाई साइड लगाएर खुसीको कुराहरू सोचेर खुसी भयो भने चाहिँ हेल्दी हुन्छ जस्तो लाग्छ।
जाँदा जाँदै तपाईँलाई निविश फेसन डेस्टिनीको तर्फबाट सधैँ फिट र हेल्दी रहनको लागि एउटा सानो उपहार।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो एकदमै राम्री अशिष्मा नकर्मीजी। उहाँसँग कुराकानी गऱ्यौँ how to stay fit and healthy भनेर। अर्को एपिसोडमा हामी यस्तै कुराकानी गर्ने नै छौँ। Till then, keep watching Health Television for better health and wellness.